साउन्ड पोल्युसन मेन चाहिँ मुद्दा हो। मेन चाहिँ मुद्दा अहिले इलेक्सनको प्रचार प्रसार भन्दा पनि साउन्ड पोल्युसन हुनु भएन, चाहे त्यो चुनाव होस्, चाहे त्यो बिहे होस्, चाहे त्यो म्यारिज पार्टी होस्, चाहे बर्थडे पार्टी होस्।
चुनाव प्रचार प्रसारमा मान्छेहरू हिँडिरहेको छ, अब बाजा बजाएर अनि अब ठाउँ ठाउँमा कोण सभा गर्नु ठिक छ, तर अब ड्याङ ड्याङ ढुङ ढुङ गरेर अब यो सर्वसाधारण जनतालाई चाहिँ पीडा हुने गरी ठुलो आवाजमा शोर शराबा गरेर यो सब गर्नु चाहिँ अलिकति ठिक हुन्छ जस्तो लाग्दैन। यो
विराटनगरमा डिजे बजाएर जुन माइकिङ गर्ने, प्रचार प्रसार गर्ने, यो चाहिँ गलत हो।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
चुनाव नजिक्दै जाँदा दल तथा उम्मेद्वारहरूले प्रचार प्रसारलाई थप तीव्र बनाएका छन्। निर्वाचन आयोगले तोकेको आचार संहिता अनुसार फागुन 4 गतेदेखि 18 गतेसम्म प्रचार गर्न पाइने व्यवस्था छ भने मतदान फागुन 21 गते तय गरिएको छ। यद्यपि प्रचारको शैलीप्रति स्थानीयवासी असन्तुष्ट देखिएका छन्। विशेष गरी डिजे मार्फत उच्च ध्वनिमा गरिने प्रचारले ध्वनि प्रदूषण बढाएको भन्दै आलोचना भइरहेको छ। बिहानैदेखि साँझसम्म बज्ने ठूलो आवाजका कारण विद्यालयका विद्यार्थी, अस्पतालका बिरामी, कार्यालयका कर्मचारी, व्यापारी तथा बालबालिका प्रभावित हुने गरेका छन्। स्थानीय वीरेन्द्र श्रेष्ठले डिजे बजाएर गरिने प्रचारले बिरामी र वृद्ध वृद्धालाई थप समस्या हुने बताएका छन्। उनका अनुसार घर दैलो मार्फत प्रत्यक्ष भेटघाट र संवाद प्रभावकारी र सभ्य माध्यम भएको बताएका छन्।
विराटनगरमा डिजे बजाएर जुन माइकिङ गर्ने, प्रचार प्रसार गर्ने, यो चाहिँ गलत हो मेरो विचारमा। अब कति मान्छेलाई मुटुको समस्या बिमारी हुन्छ, कसैलाई अब त्यसले त्यो यति थर्काउँछ, यति थर्काउँछ, एउटा समाजलाई नै एउटा आतङ्क जस्तो यसले मचाउँछ यसले, होइन? त्यो चाहिँ बन्द गर्नुपर्छ भने। अब मोबाइलमा पनि अब सामाजिक सञ्जालमा पनि आइरहेको हुन्छ, नयाँ नयाँ कुराहरू अपडेट भइरहेको हुन्छ, यसले पनि नेपाली जनताले बुझिरहेको छ। अब नबुझ्ने, अलि नपढिरहेको, मोबाइल नबोक्ने जुन हाम्रो देशमा जनताहरू छन्, उहाँहरूले पनि अब कमसेकम पम्पलेटहरू प्रचारबाट पनि धेरै कुरा बुझिरहेको हुन्छ। त्यही नै गर्दा उपयुक्त हुन्छ। डिजेलाई चाहिँ बन्दै गर्नुपर्छ भन्ने मेरो सुझाव हो।
निरज जोशीले पनि ठूलो आवाजमा गीत बजाएर प्रचार गर्नु राम्रो अभ्यास नभएको बताएका छन्। उनले अहिलेको पुस्ता सामाजिक सञ्जालमा सक्रिय रहेकाले डिजिटल माध्यम प्रभावकारी हुने धारणा राखेका छन्।
4 गतेपछि चाहिँ जुन चुनाव प्रचार प्रसारमा मान्छेहरू हिँडिरहेको छ, अब बाजा बजाएर अनि अब ठाउँ ठाउँमा कोण सभा गर्नु ठिक छ, तर अब ड्याङ ड्याङ ढुङ ढुङ गरेर अब यो सर्वसाधारण जनतालाई चाहिँ पीडा हुने गरी ठुलो आवाजमा शोर शराबा गरेर यो सब गर्नु चाहिँ अलिकति ठिक हुन्छ जस्तो लाग्दैन। यो चाहिँ अब विशेष हेर्नुपर्ने निर्वाचन आयोगले हो, होइन।
सुबोध सिंहले समय अनुकूल प्रचार शैली परिवर्तन आवश्यक रहेको बताए। ध्वनि प्रदूषण फैलाउने भन्दा सामाजिक सञ्जाल, कोण सभा र संवादात्मक कार्यक्रम मार्फत मतदातासँग जोड्नु उपयुक्त हुने उनले सुझाव दिएका छन्।
चुनाव आइरहेछ, त्यही भएर चुनावलाई मुद्दा लिएर साउन्ड पोल्युसन मेन चाहिँ मुद्दा हो। मेन चाहिँ मुद्दा अहिले इलेक्सनको प्रचार प्रसार भन्दा पनि साउन्ड पोल्युसन हुनु भएन, चाहे त्यो चुनाव होस्, चाहे त्यो बिहे होस्, चाहे त्यो म्यारिज पार्टी होस्, चाहे बर्थडे पार्टी होस्, कुनै पनि कुरामा लिएर साउन्ड पोल्युसन चाहिँ गर्नु भएन। साउन्ड पोल्युसनको लागि हरेक मान्छेको कोही न कोही लिङ्केज हुन्छ। आज एक दिनको लागि त हो बिहे भनेर एउटै एउटै गर्दै भने महिनामा 15वटा त्यस्तो साउन्ड पोल्युसन गइहाल्छ क्या।
सुभाष कुमार यादवले डिजेका कारण साना बालबालिका सुत्न नपाउने र घरका बिरामी थप असहज हुने गरेको गुनासो गरेका छन्। मठ मन्दिरमा हुने पूजा आजा समेत प्रभावित हुने गरेको उनले बताए।
यसले गर्दा तपाईँको बिरामीमाथि, विद्यार्थीमाथि, सबैमाथि असर परेछ। यो बजारमा गएर तपाईँको ठुलो स्वरमा डिजे बजाएर अनि त्यस्तो गर्दा तपाईँको छरछिमेक बजारमा पनि त्यत्तिकै प्रभाव पार्छ।
अधिकांश सर्वसाधारणले अहिलेको डिजिटल युगमा पुरानो शैलीमा ध्वनि प्रदूषण फैलाएर प्रचार गर्नु उपयुक्त नभएको बताएका छन्। उनीहरूले सामाजिक सञ्जाल र घर दैलो तथा प्रत्यक्ष संवादलाई प्राथमिकता दिँदै कसैलाई समस्या नपर्ने गरी प्रचार गर्न उम्मेद्वारहरूसँग आग्रह गरेका छन्।